जय जय। अब यसभन्दा अगाडि गएर उद्धवले यो एकादश स्कन्धमा उद्धवलाई कृष्ण भगवानले ब्रह्मज्ञान बताउनु भएको छ। यो ब्रह्मज्ञान बुझ्न सबैलाई अलि भारी पर्छ। बडो विद्वान गुरुहरू पनि यो ब्रह्मज्ञान दिनमा 2 श्लोक 4 श्लोकको मात्रै अध्ययन गर्नुहुन्छ, बुझ्नुहुन्छ भने हामी जस्ता सामान्य दासानुदासहरूलाई झन् गाह्रो पर्छ, अप्ठ्यारो पर्छ। आउनुहोस् यहाँ अगाडि के सोध्दै हुनुहुन्छ त भने, जब उद्धवजीले फेरि प्रश्न गर्नुहुन्छ, हे प्रभुजी, यसरी मनलाई नियन्त्रण गर्नको लागि जीवनमा दत्तात्रेय मुनिले यसरी 24वटा गुरु मान्नुभएको रहेछ। यी दत्तात्रेयका गुरु मात्रै होइनन्, जीवनमा यी कुराहरूबाट हामीले पनि सिक्नुपर्छ। हामीले पनि पृथ्वी जस्तो सहनशील हुनुपर्छ। त्यसमा अजिङ्गर जस्तो भोजनको लागि, पेटको लागि धेरै चिन्ता गरिरहनु पर्दैन। एक दिन भगवानले के गर्नुभएको, यो भगवानले खानेको खाडल हो, भगवानले पुरिहाल्नुहुन्छ। भगवानलाई कर छ कि भगवानले भोको राख्नु न हामीलाई। अनि त्यसपछि कर्म गर्नुपर्छ भनेर भगवानले सिकाउनु भएको छ। कर्म सत्कर्म गरिसकेपछि कर्मको फल भगवानले अवश्य दिनुहुन्छ, फलको विषयमा धेरै आसक्ति हुनु हुँदैन भनेर यहाँ कृष्ण भगवानले उद्धवलाई ज्ञान प्रदान गर्दै हुनुहुन्छ। हे प्रभुजी, हजुरले भनेको त ठिकै हो, आत्मज्ञानीहरूका लागि त्यो विषय धेरै राम्रो हो। त्यस्ता आत्मज्ञानी छैनन् कलियुगमा। कलियुगमा अब आउँदैछ कलियुग, कलियुगमा त्यस्ता आत्मज्ञानीहरू हुने छैनन्। जब हजुरले गोकुलमा प्रवेश गर्नुहुनेछ, वैकुण्ठ धाम जानुहुनेछ, त्यसपछि के हुनेछ त भन्नुहुन्छ भने यहाँ मनुष्यहरू बडो नास्तिक प्रवृत्तिका हुनेछ। धर्म कर्ममा मन कसैले पनि लगाउनेछ। धर्म कर्ममा मन लगाए भने पनि के का लागि लगाउनेछन्? आडम्बरका लागि, अहङ्कारका लागि। मैले त यति गरेँ, त्यसले के गर्यो खोइ, मैले त यस्तो दान गरेँ, यो पुण्य गरेँ, यो पुराण लगाएँ, यसो गरेँ, अहङ्कार बढी गर्नेछ। हृदयमा मनमा भक्ति राखेर होइन। ल प्रभुजी, अब त्यस्ता व्यक्तिहरूको लागि अथवा रे भगवत मनमा वैराग्य धारण गर्न नसक्ने व्यक्तिहरूको लागि के होला उपाय? हजुरको स्वरूप जान्नको लागि, हजुरको स्वरूपमा भक्ति बढाउनको लागि के उपाय होला हे प्रभुजी, हजुरले बताउनु पर्यो भनेर आज उद्धवजीले जो भगवानमा भक्ति नै लाग्दैन, भगवानको स्वरूपलाई जान्दै जान्दैन, त्यस्ता भगवानमा भक्ति नलाग्ने, भगवानको स्वरूप नजान्ने व्यक्तिहरूको लागि पनि भगवानमा भक्ति लगाउने र भगवानमा भक्ति गर्ने उपाय, तरिका, ज्ञान पद्धति, मार्ग, नियम के छ प्रभुजी भनेर आज उद्धवजीले फेरि भगवान कृष्णसँग सोध्नुहुन्छ। त्यसपछि आज भगवान कृष्ण उद्धवजीलाई आफ्ना प्रिय भक्त स्वकीय सचिव उद्धवजीलाई ज्ञान दिँदै हुनुहुन्छ कि हेर, 1 पाउ, 2 पाउ, 3 पाउ, 4 पाउ, 5 पाउ, 6 पाउ, पाउै नभएका यस्ता प्रकारका प्राणीहरूको मैले सृष्टि गरेको छु पृथ्वीमा। ती हरेक प्राणीहरूमा चाहिँ के गरेको छु त भने ती हरेक प्राणीहरूमा म आत्माको स्वरूपले विराजमान छु। ती आत्माको स्वरूपले विराजमान भएको हरेक प्राणीमा चाहिँ यहाँ पनि आत्माको स्वरूपले भगवान हुनुहुन्छ भन्ने जानेर भक्ति गरोस्। अब कसरी भक्ति गरोस् त सुन। जस्तो देवताहरूमा इन्द्र म हुँ, भगवानहरूमा स्वयं नारायण पुरुषोत्तम विष्णु म हुँ, रुद्रहरूमा कालग्नि रुद्र एकादश रुद्र म हुँ, त्यसपछि वृक्षहरूमा के हुँ पिपल म हुँ, अनि झारहरूमा तुलसी म हुँ, घाँसहरूमा कुश म हुँ, पत्थरहरूमा शालिग्राम म हुँ, अनि त्यति मात्रै होइन किन्नरहरूमा हनुमान म हुँ, प्रजापतिहरूमा दक्ष म हुँ, अनि त्यसपछि असुरहरूमा प्रहलाद म हुँ, राक्षसहरूमा कुबेर म हुँ। त्यस्तो प्रकारले भगवानले हरेक वस्तु के गर्नुभयो भने हरेक वस्तुको प्रमुख वस्तु जे हो नि त्यो वस्तु चाहिँ सबै म हुँ भनेर आज उद्धवजीले ज्ञान दिँदै हुनुहुन्छ। त्यो भएर हामीले पनि के मान्नु पर्यो त भनेपछि ती वस्तुहरूलाई भगवानकै स्वरूप जानेर मान्नु पर्यो। अर्थात् यो सारा संसार जगत चराचरमा सबैमा म छु र सबैको उत्कृष्ट वस्तुहरूमा गुरुहरूमा बृहस्पति म हुँ, देवीहरूमा सरस्वती लक्ष्मी म हुँ, अन्नपूर्णा म हुँ, अनाजहरूमा जौ म हुँ, धान्यहरूमा धान म हुँ, यस्तो प्रकारले भगवानले के गर्नुभएको छ, गीतामा पनि अर्जुनलाई यही ज्ञान दिनुभएको छ। हे उद्धव, हिजो हस्तिनापुरमा अर्जुनले मलाई यही ज्ञान, यही प्रश्न सोधेका थिए, आज तिमीले मलाई यही प्रश्न सोध्यौ भनेर भागवत एकादश स्कन्धको 11 स्कन्धको 16 अध्याय हजुरहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। यहाँ भगवानले पूर्ण ब्रह्मज्ञान प्रदान गर्नुभएको छ। म यो हुँ, म त्यो हुँ, म यो हुँ, म त्यो हुँ, यी वस्तुलाई, पिपललाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्, तुलसीलाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्, शालिग्रामलाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्, हनुमानलाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्, एकादश रुद्रलाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्, गुरु बृहस्पतिलाई पनि मेरै स्वरूप मानेर पूजा गरोस्। अनि दयाका सागरहरूमा माता पनि, हरेक व्यक्तिको माता पनि म नै हुँ, पिता पनि म नै हुँ भन्नुभएको छ। माता पितालाई पनि भगवानकै स्वरूप मानेको छ। यस्तो प्रकारले स्थिर वस्तुमा पर्वत पहाड पनि म हुँ, चल वस्तुमा नदी गङ्गा सागर पनि म हुँ, भागीरथी गङ्गा पनि म हुँ, धामहरूमा चार धामै म हुँ। यस्तो प्रकारले भगवानले के गर्नुभयो, उद्धवलाई जसको भगवानका स्वरूपमा ज्ञान प्राप्त हुन सकेन, भगवान कस्तो हुनुहुन्छ जान्न सक्दैन, हे उद्धव यस्ता प्रकारले यी वस्तु नै मेरै स्वरूप हो भनेर के गरोस् त, मेरो पूजा गरोस्। हरेक गृहस्थीले यस्ता यस्ता वस्तुहरूलाई चाहिँ स्वयं साक्षात् भगवान कृष्णको स्वरूप हो भनेर मेरो आराधना गरोस्, मेरो पूजा गरोस् भनेर आज उद्धवजीलाई कृष्णजीले बताउँदै हुनुहुन्छ भने यता योग धर्मको विषयमा मैले अस्ति न के त भन्नुहुन्छ भने वर्णाश्रम धर्मको विषयमा अस्ति न मैले बताएको थिएँ। त्यही वर्णाश्रम धर्मको विषयमा ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रमको विषयमा पनि आज उद्धवजीलाई ज्ञान गराउनुहुन्छ भने अगाडि गएर कर्मयोगको विषयमा ज्ञान गराउँछ, साङ्ख्य योगको विषयमा ज्ञान गराउँदै गराउँदै अगाडि गएर फेरि आज के सोध्नुहुन्छ त भने हे प्रभुजी, अब यी त हजुरका स्वरूप भए, अब यी हजुरका स्वरूपहरूमध्ये उपासना गर्ने व्यक्तिले कस्तो प्रकारले उपासना गरोस् भगवानको, यो विषयमा पनि हजुरले बताइदिनु पर्यो भनेर आज भगवान कृष्णसँग उद्धवजी, भगवान कृष्णका स्वकीय सचिव उद्धवजीले सोध्नुहुन्छ। अनि हेर, उपासना गर्दा कलियुगका मनुष्यहरूले सबैभन्दा पहिला भगवत भक्तिमा तन मन वचनबाट पवित्र रहेर मूर्तिको सेवा गर्नु उपासनाको पहिलो पद्धति हो। मूर्तिको सेवा गर्नुपर्छ कलियुगमा, किनभने भगवान के हुनुहुन्छ, अन्तर्यामी वायु स्वरूपमा हुनुहुन्छ, भगवान अदृश्य शक्ति हुनुहुन्छ, क्षीर ब्रह्म हुनुहुन्छ, अक्षर ब्रह्म हुनुहुन्छ, भगवान मन्त्रमय हुनुहुन्छ, भगवान सगुण साकार पनि हुनुहुन्छ, निर्गुण निराकार पनि हुनुहुन्छ। अद्वैतहरूले निर्गुण निराकार ब्रह्म स्वीकार गर्नुहुन्छ भने द्वैतहरूले सगुण साकार शब्द ब्रह्म, सगुण साकार भगवान साक्षात साकारमा स्वीकार गर्नुहुन्छ। त्यो भएर कलियुगमा सामान्य मनुष्यहरूले के गर्नु त भने जो गृहस्थ आश्रममा रहेका छन् गृहस्थीहरूले चाहिँ मूर्ति पूजनलाई चाहिँ अनिवार्य बनाइएको छ। भगवानको नरनारायणीको होस्, राधा कृष्णको होस्, गणेशको होस्, कसैको पनि इष्टदेवतादेखि पाइन्छ नि भगवान सबैको चाहिँ के गर्नु त भने मूर्ति पूजन गर्नु। मूर्ति पूजन यस्ता प्रकारको हुन्छ, जस्तो मूर्ति पूजन मूर्ति अनेक प्रकारको हुन्छ। शैले दारुमयी लौही लिप्यालेख्या च सैकते मनोमयी मणिमयी प्रतिमाष्ट विधा स्मृता। 8 प्रकारका मूर्ति हुन्छन्। गृहस्थीले पूजा गर्न मिल्ने मूर्ति 8 प्रकारका हुन्छन्। हे उद्धव, जस्तो पहिलो मूर्ति के हुन्छ, पत्थरबाट ढुङ्गाबाट बनेको मूर्ति हुन्छ। दोस्रो काठबाट पनि मूर्ति बनेको हुन्छ, त्यो काठको मूर्ति पनि पूजा गर्न योग्य हुन्छ। माटोबाट बनेको मूर्ति पनि भगवानको पूजा गर्न योग्य हुन्छ। त्यसपछि चन्दनबाट बनेको मूर्ति पनि पूजा गर्न योग्य हुन्छ। अनि कागजी मूर्ति पनि भगवानको स्मरण गर्नको लागि योग्य हुन्छ। अनि बालुवाको मूर्ति पनि योग्य हुन्छ। त्यसपछि धातु सुन चाँदी हिरा मोती मणि माणिक्यबाट बनेको मूर्ति पनि भगवानको लागि पूजा गर्न योग्य हुन्छ। यस्ता प्रकारका जम्मा 8 प्रकारका मूर्तिहरू। कागजको मूर्तिलाई चाहिँ नरम कपडाले पुछ्नु मात्रै, अरू मूर्तिहरू जो बलियो मूर्ति बनेको छ माटोको, धातुको, काठको, तिनलाई चाहिँ गृहस्थीले के गर्नु त फेरि मूर्ति पनि दुई प्रकारले प्रतिष्ठित गरिन्छ। एउटा चल मूर्ति, एउटा अचल मूर्ति। अचल मूर्ति जो मन्दिरहरूमा सधैँभरिका लागि प्राण प्रतिष्ठा गरेर राखिएको हुन्छ, जसलाई सार्न मिल्दैन। चल मूर्ति घरमा राखिएको हुन्छ, घर सर्नु पर्यो भने, बसाइँ सर्नु पर्यो भने, पूजा कोठा च्यान्जा गर्नु पर्यो भनेपछि सार्न पनि मिल्छ। त्यसपछि हरेक दिन चल मूर्तिलाई चाहिँ स्नान गराउनुपर्छ। शुद्ध जल आदि, गङ्गा जल आदि, पञ्चामृत आदिले चाहिँ हरेक दिन ती मूर्तिहरूको स्नान गरिनुपर्छ। तर कागजको मूर्तिलाई स्नान गर्न मिल्दैन। कागजको मूर्तिलाई नरम कपडाले पुछ्नु मात्रै। अरू धातुको मूर्ति, काठको मूर्ति, माटोको पक्का बनाएर बनाएको मूर्ति, तिनलाई चाहिँ हरेक दिन स्नान गर्नुपर्छ पञ्चामृतले। त्यसपछि पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम, यस्ता प्रकारले पञ्चोपचार, सप्तोपचार, दशोपचार, षोडशोपचार, यस्ता भगवानका पूजाका नियम हुन्छन्। उपचार भनेका भगवानलाई पूजा गर्न तयार पारिएका सामग्री पाँचवटा सामग्रीदेखि 16वटा सामग्री, 108वटा, 55वटा, 54वटा, जति सामग्रीले पनि भगवानको सेवा गर्न सकिन्छ। यसरी भगवानको सेवा गर्नु, गुरुबाट लिएको दीक्षालाई ग्रहण गर्नु, दीक्षा मन्त्र हरेक दिन जप्नु, भगवानको युगल मन्त्र जप्नु। प्राय भगवानको युगल मन्त्र दिनमा 116 पट, 16 माला, 1600 कम्तीमा बिहान 1600, बेलुका नभए एक दिनमा 1600 पटक युगल नाम मन्त्र जप्नु। र त्यसपछि आफ्नो दीक्षा लिएको मन्त्र, कुनै पनि गायत्री मन्त्र होस् या कुनै पनि दीक्षा मन्त्र होस्, गुरुद्वारा लिएको मन्त्र जप्ने गर्नु, भगवानको यसरी सेवा गर्नु। गृहस्थीको यो के हुन्छ, नियम हुन्छ। अनि देवकर्म, पितृकर्म, आतिथ्य सत्कार, गुरु सत्कार, ब्राह्मण भोजन, यस्ता कर्म गृहस्थीले हरेक समय बनाए मिलाएर गर्दै गर्नु। हे उद्धव, यस्तो प्रकारले के हुनेछ त, भगवानमा भक्ति लाग्नेछ, भगवान भगवत प्राप्त हुनेछ भनेर आज उद्धवलाई ज्ञान दिनुहुन्छ। यसरी ज्ञान दिँदा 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 आज कृष्ण भगवानले उद्धवलाई भन्नुहुन्छ, हे उद्धव, अब तिमीलाई मैले ज्ञान दिएको दिन लागेको पनि धेरै भइसक्यो। उद्धवजी आज बडो चिन्तित हुनुहुन्छ, भगवान मलाई हजुरले छोड्नु मिल्दैन, मलाई हजुरले सँगै लानुपर्छ। बाबु उद्धव, तिमीले अब म यो धराधामबाट गोकुलतिर प्रस्थान, गोलोकतिर प्रस्थान गरिसकेपछि, वैकुण्ठधाम प्रस्थान गरिसकेपछि पृथ्वीमा कलीको प्रवेश हुनेछ, मनुष्यले अन्याय गर्नेछन्, अत्याचार गर्नेछन्, दुराचारी हुनेछन्, दुष्ट हुनेछन्, धर्मको पालन गर्ने छैन। जुन धर्म तिमीलाई मैले बताएको छु त्यो धर्म चाहिँ तिमीले अब पृथ्वीमा यो भागवत धर्मको प्रचार प्रसार गर्ने जिम्मा तिमीलाई दिन्छु बाबु। भागवत धर्ममै स्वयं भगवान कृष्ण अर्थात् मेरो आत्मा नै अब के छ, भागवत धर्ममा छ, भागवतमा छ। र मैले दिएको ज्ञान सम्पूर्ण अब तिमीले यो भागवत धर्मको माध्यमबाट तिमीले पृथ्वीमा प्रचार प्रसार गर्नुपर्छ, यो तिम्रो कर्तव्य हो भनेर भगवानले भन्नुहुन्छ उद्धवलाई। अनि उद्धव, अब मैले यो धराधाम छोड्ने दिन आइसकेको छ, आजको सातौं दिनमा मैले यो धराधाम छोडेर जानुपर्छ। अनि तिमी पनि यहाँ नबस, तिमी अब आफन्तलाई लगेर बदरीका आश्रम जाऊ, किनभने आज मैले यो धराधाम छोडेको सातौं दिनमा यो द्वारिकापुरी सारा समुद्र आएर सर्लक्कै म बसेको एउटा द्वारिकाधीश भगवान बसेको भवन बेगलहरू सबैलाई छाप्नेछ, सबैलाई पुर्नेछ। भगवानको इच्छा त्यस्तै छ, परमात्माको इच्छा, ब्रह्मको इच्छा त्यो छ। त्यो भएर तिमीले के गर त भने अब तिमी बदरीका आश्रम जाऊ, छिटो आफन्त स्वजनलाई लगेर भन्दै हुनुहुन्छ। त्यसभन्दा अगाडि त्यो भगवानको जब श्राप परेको थियो यदुवंशी विनाश हुने, अब के गर्न लागे त द्वारिकापुरीमा भन्नुहुन्छ भने सारा यदुवंशीहरू जब घरमा अनिष्ट हुन थाल्छ, जब घरमा अशुभ हुन थाल्छ, एक आपसमा छोरासँग बाउको रिस उठ्छ, बासँग छोराको रिस उठ्छ, श्रीमानसँग श्रीमतीको रिस उठ्छ, श्रीमतीसँग श्रीमानको रिस उठ्छ। त्यस्तै गरेर अब एक आपसमा के गर्न लागे, उनीहरू जीवनमा कहिल्यै पनि मदिरा नपिने, नपिउने यदुवंशीहरू आज बारुणी नामको मदिरा पिउन लागे। एक आपसमा तछाड र मछाड गर्न लागे, उसले उसलाई कुटेको छ, उसले उसलाई कुटेको छ। यस्तो प्रकारको द्वारिकापुरीमा यता ब्रजमण्डलमा अनेक प्रकारका उपद्रव मच्चिन लागे। हरेक दिन के गरेको छ, वल्लो घरले पल्लो घरलाई नसिद्ध्याए त भनेको छ, हरेक दिन रिसिबी पोखेको छ, घरमा आगो लाग्न लागेको छ, महलमा आगो लाग्न लागेको छ। एक आपसमा तछाड र मछाड गरेका छन्, एक आपसमा भाइ भाइ हानाहान गरेका छन्।
थियो, भगवानकै इच्छा थियो, त्यो सबै भगवानकै इच्छा थियो। हुँदा हुँदा के गर्न लागे, अब त्यो समुद्रमा जुन हिजो त्यो मुसल फलामको मुसल पिछेर समुद्रमा बगाइएको त्यो जसबाट ठुला ठुला रुखहरू भएका थिए, त्यही रुखहरू ल्याएर, त्यही येर नामको घाँस ल्याएर एकले अर्कोलाई प्रहार गर्न लागे, एकले अर्कालाई हान्न लागे, त्यसैको हतियार बनाएर। अनि त्यो गर्दा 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 सारा यदुवंशीहरू कोही 80% 90% यदुवंशीहरू आफैमा युद्ध गरेर आफै मरेर सकिन लागिसके। आज भगवानको धामागमनको समय नजिक नजिक आयो, नजिक नजिक आयो। हे राजन परीक्षित, परीक्षितलाई शुकदेव स्वामीले कथा सुनाइरहनु भएको छ। धामागमनको समय जब नजिक नजिक आयो अनि उद्धवसँग भन्दै हुनुहुन्छ, हे उद्धव, अब तिमीले जति बच्नु भएको छ सारा अनिष्ट द्वारिकापुरीमा भइसकेको छ, अब जति बच्नु भएको छ तिमीले तुरुन्त प्रभास क्षेत्र लगेर जाऊ, तिमी द्वारिका बदरीका आश्रम जाऊ, त्यहाँ लगेर जाऊ। मेरो पनि के भयो, धाम जाने समय नजिकै आइसक्यो भन्नुभयो। भगवानसँग बिछोड हुँदा उद्धवजी साह्रै रुनुभयो, साह्रै कराउनुभयो, प्रभुजी आज मलाई यो जीवित शरीरलाई मृत जस्तो बनाउनु भयो हजुरले, आज मलाई छोडेर यो सहाराहीन बनाउनु भएको छ मलाई। हे प्रभुजी, मैले हजुरलाई कसरी बिर्सिने। आज उद्धवजी भगवानसँग बिदा भएर बदरीका आश्रमतिर जानुहुन्छ। भगवान पनि के गर्नुहुन्छ त भने, भगवानले यस्तो लीला रच्नु भएको थियो त्रेतायुगमा, जति बेला राम अवतारमा पृथ्वीमा आउनुभएको थियो, रावणसँग युद्ध गर्नु परेको थियो, त्यति बेला बालीलाई भगवानले बाण प्रहार गरेर, पछाडिबाट बाण प्रहार गरेर बालीको वध गर्नुभएको थियो। किनभने बालीको त्यस्तो वरदान प्राप्त गरेको थियो बालीले, बालीको अगाडि जो जान्छ त्यो अगाडि जाने व्यक्तिको आधा शक्ति चाहिँ बालीमा आउँथ्यो। अनि बाली के थियो, कपटी थियो, आफ्नो भ्राताको, आफ्नो भाइको स्वास्नीलाई चाहिँ आफ्नो श्रीमती बनाएको थियो। त्यसो भएर त्यो कपटीको व्यवहार एकदम त्यो एकदम नराम्रो व्यवहारलाई भगवानले सहन सक्नु भएन। अनि उसलाई वरदान थियो, अगाडि जो आउँछ त्यो अगाडि आउने व्यक्तिको आधा शक्ति बालीमा प्रवेश गर्थ्यो, त्यो भएर उसको अगाडि कोही पनि जाँदैन थियो। अनि भगवान रामले बालीलाई के गर्नुभएको थियो, पछाडिबाट गोली हानेर वध गर्नुभएको थियो। अनि सारा लङ्का जित्नुभयो, सीतालाई राम भगवानले आफ्नो राज्यमा ल्याउनु भयो। अनि सारा हनुमान अङ्गद सबैलाई अगाडि राखेर रामले के सोध्नु भएको थियो, भन तपाईँ भन्नुहोस् हजुरहरूको इच्छा के छ भनेर रामले सोध्नु भएको थियो। अनि बालीको छोरा थिए अङ्गद, बालीको छोरा अङ्गदले के भनेका थिए त भगवानलाई भने त्रेतायुगमा, प्रभुजी हजुरले जसरी मेरो पितालाई पछाडिबाट गोली हानेर मृत्युवरण गराउनु भयो, जसरी मेरो पितालाई मार्नुभयो हजुरले गोली हानेर, मेरो इच्छा हजुरलाई त्यसरी नै गोली हानेर मार्ने इच्छा छ भनेर अङ्गदले भनेका थिए। त्रेतायुगमा भगवानसँग त्यस्तो इच्छा व्यक्त गरेका थिए। अनि तिम्रो इच्छा अहिले त होइन, म द्वापर युगमा आएर पूर्ण गर्नेछु भनेर ती अङ्गदलाई के भन्नुभएको थियो, भगवानले भन्नुभएको थियो। तिनै अङ्गद आज हिजो मैले के भनेको थिएँ भन्नुहुन्छ भने, जति बेला त्यो फलामको मुसल पिसेर नदीमा बगाउन भन्नुभयो उग्रसेन राजाले, त्यो मुसलबाट एउटा बचेको फलामको टुक्रा एउटा व्याधाले माछा मार्ने क्रममा माछा मारेर घर लग्यो, माछाको पेट चिरेर हेर्दा एउटा मुसल थियो नि, एउटा सानो फलामको काठी किला थियो नि, हो त्यो व्याधा नै के थियो, हिजो पूर्वजन्मको अङ्गद थियो। आज त्यो अङ्गद पूर्वजन्मको अङ्गद आज व्याधा बनेर धराधाममा पृथ्वीमा आउनु, अनि त्यो व्याधाले त्यही मुसल पिसेर बचेको फलामको टुकुरा भेटाउनु र उसले आफ्नो बाणमा गोली बनाएर राखेर आज शिकार खेल्न त्यो व्याधा घरबाट निक्लिन्छ। भगवान पनि धराधामबाट आज जानको लागि, धराधामबाट गोलोकतिर वैकुण्ठतिर जानको लागि आफ्नो द्वारिकापुरी छोडेर गङ्गा किनारै किनार निक्लेर एउटा पिपलको फेदमा दायाँ खुट्टोमाथि दायाँ पाउमाथि बायाँ पाउ राखेर अनि यसरी गालामा हात लाएर भगवान कृष्ण बसिरहनु भएको थियो। जब भगवान त्यसरी बसिरहनु भएको थियो, त्यो व्याधा शिकार खेल्न आएको व्याधा घुम्दै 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 यत्र तत्र सर्वत्र वरपर जताततै घुम्दै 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 के गर्यो त भन्नुहुन्छ भने त्यो व्याधा आज भगवान कृष्ण बसिरहेको स्थानमा पुग्छ। बसिरहेको स्थानमा व्याधा पुग्छ र त्यसपछि भगवानले यसरी पाउ हल्लाइरहनु भएको हुन्छ, पाउ यसो यसो गरिरहनु भएको थियो पाउमाथि राखेर, अनि भगवानको शरीरलाई देख्दैन। त्यो व्याधाले भगवानको पाउलाई देख्छ, त्यो पाउलाई देख्छ र त्यसपछि पक्कै पनि मृग बसिरहेको रहेछ, कान हल्लाइरहेको छ भन्ने उसको मनमा भान पर्छ। भगवानको इच्छा त्यस्तै थियो, उसले बाण प्रहार गर्छ, बाण प्रहार गर्छ। अनि भगवान यसो यता फर्केर हेर्दा ऊ झस्याङ्ग हुन्छ, दौडेर गएर हेर्दा मृग रहेनछ भगवान। अनि भगवान भइसकेपछि उसले माफी माग्छ, रुन कराउन लाग्छ, हे प्रभुजी मबाट गल्ती भयो, मबाट भुल भयो, बडो अनुनय विनय गर्छ। ए व्याधा, यो तिम्रो इच्छा होइन, मेरै इच्छा हो। पूर्वजन्ममा तिमीले वरदान मागेका थियौ मसँग, आज तिमीले त्यसै कुरालाई प्राप्त गरेका छौ, तिमी चिन्ता नगर भनेर त्यो व्याधालाई सान्त्वना दिनुभयो। भगवान त्यही बाण प्रहार गरेको चोटलाई सहन नसक गरेर आफ्नो आत्मा वैकुण्ठमा पुर्याउनु भयो। वैकुण्ठ धामतिर भगवानको प्राण पखेरु उड्यो, त्यो शरीरलाई देहलाई छोड्नुभयो, भगवान गोलोकतिर प्रस्थान गर्नुभयो। सारा यदुवासीहरू, यदुकुलवासीहरू रुन कराउन लागे, जिच्चाउन लागे, आज भगवान वैकुण्ठ धाम जानुभयो भनेर। उद्धवजी बेहोस हुनुहुन्छ। यसरी भगवान परमधाम जानुभयो। भगवानको लीला सम्झिन लागे सबै। फुलको थुङ्गा पानी बगेर गयो यमुना पानीमा, कहिले
फुलको थुङ्गा बहेर गयो यमुना पानीमा।
कहिले भेट होला र कृष्ण यो जिन्दगानीमा,
कहिले भेट होला हे कृष्ण यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो यमुनाको पानीमा।
गयो यमुनाको पानीमा,
कहिले भेट
कहिले भेट होला र कृष्ण यो जिन्दगानीमा।
यो जिन्दगानीमा।
मनमा पीडा वियोगको घाउ महाशोक सोरी,
मनमा पीडा वियोगको घाउ
वियोगको घाउ महाशोक सोरी, जानु भो धाम सहारा छैन म बाँचु कसरी,
जानु भो धाम
धाम
यो जिन्दगानीमा,
यो जिन्दगानीमा,
यो जिन्दगानीमा।
कसले सुन्देला मनको दुःख पीडाको भारीको, कसले सुन्देला मनको दुःख पीडाको भारीको, फेरि नि जन्म कहिले होला कृष्ण मुरारीको।
फेरि नि जन्म
फेरि जन्म कहिले होला कृष्ण मुरारीको।
होला कृष्ण मुरारीको। फुलको ढुङ्गा बहेर गयो यमुनाको पानीमा, कहिले भेट
कहिले भेट होला कृष्ण यो जिन्दगानीमा,
हे कृष्ण यो जिन्दगानीमा, यो जिन्दगानीमा,
गानीमा।
यो जिन्दगानीमा।
बोलो भगवानको, कृष्ण कन्हैयालालको।
जय हो जय।
यसरी भगवान धाम जानुभयो। भगवान धाम गइसकेपछि यता पृथ्वीमा कलिको प्रवेश हुन्छ। पृथ्वीमा कलिको प्रवेश भइसकेपछि अनेक प्रकारको उत्पात मच्चिन थाल्छ। आज राजा परीक्षितलाई शुकदेव स्वामीले भागवत सुनाउँदै हुनुहुन्छ। भगवान धाम गएको विषय पनि राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनुहुन्छ। त्यसभन्दा पछाडि यता के हुन्छ त भन्नुहुन्छ भने, अब हे प्रभुजी, पृथ्वीमा भगवान धराधाम गइसकेपछि, यदुवंशको विनाश भइसकेपछि कसको चाहिँ राज्य विस्तार हुन्छ, कसले राज्य सञ्चालन गर्नुहुन्छ, पृथ्वीमा कस्ता कस्ता प्रकारका राजा हुनुहुन्छ, कसको वंश अगाडि बढ्छ भनेर राजा परीक्षितले सोध्नुहुन्छ भने त्यसपछि यता राजन परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ। हेर, यसै अनुसार अगाडि गएर जरासन्धका पिता बृहद्रथको वंशमा अन्तिम राजा हुन्छन् पुरञ्जय। पुरञ्जयले जम्मा उनको वंशले चाहिँ 138 वर्षसम्म राज्य सञ्चालन गर्छन्। त्यसभन्दा पछाडि गएर अनेकौं प्रकारका राजाहरूले पृथ्वीमा राज्य सञ्चालन गर्दै गर्दै रहन्छन्। अनि हेर, भगवानले यस्ता प्रकारले हे राजन परीक्षित चार प्रकारका के गर्नुहुन्छ त भने प्रलय गर्नुहुन्छ। भगवान धराधाममा आउनुभयो, जानुभयो, यो पनि एक प्रकारको प्रलय हो। त्यस्तै के हुन्छन् त पृथ्वीमा चार प्रकारका प्रलय हुन्छन्। हे राजन परीक्षित हेर, एउटा हो नित्य प्रलय, जो सधैँ के हुन्छ, सधैँ आफ्नो तरिकाले आउँछ। जस्तो रुखमा पात पलाउँछ, फुल फुल्छ, त्यो आफै झर्छ, त्यो नित्य प्रलय भइरहन्छ। त्यस्तो प्रकारको नित्य प्रलय हो। नैमित्तिक प्रलय सोच्दै नसोचेको दैविक प्रलय जस्तै नैमित्तिक प्रलय जस्तो बाढी आउँछ, आँधी आउँछ, भूकम्प आउँछ, सोच्नु सुत्नु न सपना देख्नु भने जस्तै एकैछिनमा के हुन्छ, हामी अहिले ठिकठाक अवस्थामा हुन्छौँ अनि एकैछिनमा चाहिँ हामी परमधाम जानुपर्छ भने त्यस्तो स्थिति आउँछ भने त्यो भनेको नैमित्तिक प्रलय हो। भगवानले यस्तो प्रलय पनि बेला बेला गरिरहनुहुन्छ। अनि प्राकृतिक प्रलय भनेको आयु अनुसार जन्मिन्छ अनि अलि ठुलो हुन्छ, पढ्छ, लेख्छ, विवाह गर्छ, सन्तान उत्पादन गर्छ, अर्थात् उसको पूर्ण आयु आफूले भोग गर्छ अनि अन्तिम समयमा ऊ भगवानको बन्छ भने त्यो भनेको प्राकृतिक प्रलय हो। प्रकृतिले दिएको आयु अनुसार ऊ रहन्छ। अनि आत्यन्तायिक प्रलय भनेको के त भने मोक्ष प्राप्त गर्नु नै आत्यन्तायिक प्रलय हो। त्यो मोक्ष प्राप्त साधु सन्तले मात्रै गर्नुहुन्छ सांसारिक विषयवस्तुबाट वैराग्य धारण गरेर भनेर आज के गर्नुभयो, राजा परीक्षितलाई शुकदेव स्वामीले कथा सुनाउनु भयो। हे राजा परीक्षित, यसरी भागवतको तिमीलाई मैले सम्पूर्ण कथा सुनाउन लाएँ। अब ल भन, तिमीलाई अब के छ, म नरकमा पर्छु भन्ने अझै डर छ त तिमीलाई? किनभने उनलाई त सर्पले टोकेर मर्नुपर्ने, तक्षक नागले डसेर मर्नुपर्ने श्राप परेको छ। शास्त्रले के भन्छ त भन्नुहुन्छ भने लडेर मर्नु, आगोमा परेर मर्नु, खोलामा परेर मर्नु, सर्पले टोकेर मर्नु, आत्महत्या गरेर मर्नु, यी अगति मराइ हो। यसरी मरेको व्यक्तिले गतिमुक्ति पाउँदैन, शास्त्रले भनेको छ। युधिष्ठिरको वंशमा अर्जुनको नाति अभिमन्युको छोरा राजा परीक्षित आज तक्षक नागले डसेर मर्नुपर्ने भनेपछि चान्चुने कुरा छैन। बडो धार्मिक वंश, राजा परीक्षित आफै पनि धार्मिक हुनुहुन्थ्यो। अनि के गर्नुभयो, तुरुन्त राज्य छोडेर गङ्गा किनारमा किन जानुभयो त भने त्यो सर्पले टोकेर मर्ने भनेको अगति पर्ने हो, अब म त अगति पर्ने भएँ भनेर राज्य छोडेर तुरुन्त के गर्नुभएको थियो त गङ्गा किनारमा भएर अनसन बस्नुभएको थियो। राजा परीक्षित आएर हामीले 18 गतेबाट आज 24 गतेसम्म भागवत सुने जस्तै राजा परीक्षितले पनि निरन्तर 7 दिनसम्म शुकदेव स्वामीको मुखबाट व्यासले शुकदेव स्वामीलाई प्रदान गर्नुभएको भागवत श्रवण गर्नुभयो, गर्नुभयो, गर्नुभयो। आज सातौं दिनमा आएर के भन्नुभयो त राजा परीक्षितलाई शुकदेव स्वामीले, अब तिमीलाई तक्षक नागले डसेर मरेपछि म अगति पर्छु भन्ने छ कि मनमा के छ भनेर शुकदेव स्वामीले सोध्नुहुन्छ। हे प्रभुजी, अब मलाई कति पनि डर छैन। किन डर छैन भने मैले भगवानलाई हृदयमा राखिसकेँ। 7 दिनसम्मको भागवत हजुरको मुखारबिन्दबाट मेरो कानको माध्यमद्वारा श्रवण गरेको भागवत सबै मैले हृदयमा राखेको छु। मैले भगवान बेगल अरू सोचेकै छैन, सम्झेकै छैन। मलाई तक्षक नागले डसोस् त, त्यसपछि जेसुकै जस्तोसुकै मलाई मर्नु परोस्, मलाई कुनै पनि डर छैन भनेर राजा परीक्षितले भन्नुभयो। त्यति भनिसकेपछि राजा परीक्षितसँग हेर तिम्रो अब मुक्ति निश्चित भएको छ, तिमी कुनै पनि चिन्ता गर्नु परेन। 7 दिनसम्म तिमीले मन तन धन जीवन लगाएर यो के गरेका छौ, भागवत सुनेका छौ भनेर राजा परीक्षित पनि आज शुकदेव स्वामी, राजा परीक्षितसँग शुकदेव स्वामी बिदा भएर जानुहुन्छ। भगवान धराधाम जानुभयो। शुकदेव स्वामी पनि राजा परीक्षितलाई कथा श्रवण गराएर आफ्नो आश्रमतिर जानुभयो। त्यही कथा यहाँ कसलाई सुनाउँदै हुनुहुन्छ त भने शौनकादि 88,000 मुनिलाई सुतजीले सुनाउँदै हुनुहुन्छ। फेरि अब सुतजीले भन्नुहुन्छ अनि के भयो त त्यसभन्दा पछि राजा परीक्षितको भनेर फेरि सुतजीसँग शौनकादि 88,000 मुनि प्रश्न गर्नुहुन्छ। अनि शौनकादि 88,000लाई के भन्नुहुन्छ सुतजीले भने हेर्नुहोस् त्यसभन्दा पछि के भयो भने राजा परीक्षितलाई डस्नको लागि भनेर तक्षक नाग ब्राह्मणको स्वरूप ल्याएर आउँदै थियो। बाटोमा आउँदै थियो तक्षक नाग। अनि राजा परीक्षितको पुत्र जन्मेजयले के गर्नुभयो त पिताजीलाई डस्न आउँदैछ भनेर सारा मन्त्रीहरूलाई लगाएर, सारा विशिष्ट व्यक्तिहरूलाई लगाएर विष झार्ने वैद्य खोज्नुभयो। अब आज त मेरो पिताजीलाई तक्षक नाग डस्न आउँदैछ, त्यो तक्षक नागले डस्ने बित्तिकै मेरो पिताको जीको विष झारेर म मर्न दिन्न भनेर जन्मेजयले वैद्य खोज्नुहुन्छ। जन्मेजयले वैद्य खोज्नुहुन्छ यत्र तत्र सर्वत्र। अनि वैद्य को पाइन्छ त भनेको कश्यप ऋषिले म जस्ताको तस्तै विष झार्छु, म जस्तो सुकै विष पनि झार्छु भनेर कश्यप ऋषिले भन्नुभयो। के दिन्छौ? म तपाईँलाई मेरो पिता बाँच्नु पर्यो, आधा राज्य दिन्छु। कश्यप ऋषि जानुभयो। कश्यप ऋषिलाई यो दिन यहाँ यति बेला आइपुग्नुहोस् भनेर बोलाइयो। कश्यप ऋषि जानुभयो। हिँड्दा हिँड्दा बाटोमा आज त्यो तक्षक नाग रूपमा गएको ब्राह्मण, तक्षक नाग स्वरूप धारण, ब्राह्मणको स्वरूप धारण गरेर गएको तक्षक नाग र कश्यप ऋषिको बीच बाटोमा भेट हुन्छ। बीच बाटोमा भेट भइसकेपछि अनि हे ब्राह्मण देवता तपाईँ कहाँ जान लाग्नु भएको? कश्यप ऋषिले सोध्नुहुन्छ। म ब्राह्मण होइन, तक्षक नाग हुँ, परीक्षितको आज काल बनेर म जाँदैछु। अनि तपाईँ को हो, कहाँ जाँदै हुनुहुन्छ? म तिनै परीक्षितलाई हजुरले डस्नुहुने रहेछ, त्यही तक्षक आउँछ डस्न भनेर त्यो विष झार्न म जाँदैछु। बाटोमा भेट हुन्छ दुईजनाको। अनि तपाईँले कति विष झार्नुहुन्छ? म जति पनि विष झार्छु, कश्यप मुनि भन्नुहुन्छ। त्यसो भए ल हजुरले विष कतिको झार्नुहुँदो रहेछ, म हजुरको परीक्षा लिन्छु भनेर के गर्छन् त तक्षक नागले नजिकै रहेको 1000 वर्ष अगाडिको विशाल ठुलो स्वामीको वृक्ष हुन्छ, त्यो स्वामीको वृक्षलाई ल म यो डसेर यसमा विष प्रवाह गरेर तुरुन्त खरानी बनाउँछु। हजुरले यो बुट्टालाई जस्ताको तस्तै यो रुखलाई बनाउनु भयो भने हजुर विशाल वैद्य हुनुहुँदो रहेछ, बडो ठुलो वैद्य हुनुहुँदो रहेछ, म मान्छु भनेर तक्षक नागले के गर्छन्, त्यो विशाल 500 1500 वर्ष अगाडिको त्यो स्वामीको वृक्षमा विष प्रवाह गर्छन्। त्यो वृक्षमा एकैछिनमा आगो लाग्छ, सुकेको खरमा आगो लागे जसरी त्यो वृक्षमा आगो लाग्छ, त्यो सुकेको वृक्ष एकैछिनमा खरानी हुन्छ, खरानीको ठुलो थुप्रो धाङ उदाङ हुन्छ। अनि कश्यप ऋषिले अभिमन्त्रित गर्न थाल्नुहुन्छ, ल हेर्नुहोस् है तक्षकजी, हेर्नुहोस् म के गर्छु त, यसलाई अब जस्ताको तस्तै वृक्ष बनाउँछु भनेर हेर्न थाल्नुहुन्छ। पानी अभिमन्त्रित गर्नुहुन्छ, अभिमन्त्रित गर्नुहुन्छ, अभिमन्त्रित गर्नुहुन्छ। अनि पानी अभिमन्त्रित गर्दा गर्दै तक्षक नागले त्यो डसेर खरानी बनाएको वृक्ष कश्यप ऋषिले के गर्नुहुन्छ, जस्ताको तस्तै हुन्छ त्यो वृक्ष। त्यो वृक्ष तक्षक नागले खरानी बनाएको वृक्ष पानी छर्केर अभिमन्त्रित गर्नुभएका कश्यप ऋषिले एकैछिनमा जस्ताको तस्तै बन्छ। प्रभुजी हजुरले जस्तो विष पनि झार्नुहुँदो रहेछ, हजुरसँग त्यो मन्त्र शक्ति रहेछ। जन्मेजयले हजुरलाई के दिन्छु भनेका छन्? मलाई सारा आधा राज्य दिन्छु भनेका छन्। त्यो आधा राज्यभन्दा मसँग भएको यो शिरको मणि अर्थात् मेरो सम्पत्ति ऐश्वर्य सारा म हजुरलाई प्रदान गर्छु, तपाईँ उता जान पाइँदैन। किनभने राजा परीक्षितको आज नै अन्तिम दिन छ, मैले जसरी पनि म धर्मराजको सोझो बन्नुपर्छ, मैले जसरी पनि डस्नुपर्छ भनेर के गरे त तक्षक नागले कश्यपलाई घुस खुवाए, बीच बाटोबाटै कश्यपलाई फर्काइदिए। कश्यप ऋषि पनि फर्किनु भयो। तक्षक फेरि ब्राह्मणको भेषमा गए। त्यसपछि राजा परीक्षित जहाँ बसिरहनु भएको थियो त्यहाँ गए। राजन परीक्षित, आज हजुरलाई भेट्न पाएँ। राजा परीक्षितले चिन्नु भएको छैन। एउटा के गर्नुभयो त भने यस्तै पुष्प लगेर जानुभएको छ तक्षक नागले। यस्तै पुष्प लगेर जानुभएको, त्यो पुष्पमै के गर्नुभयो, त्यो पुष्पको भित्र पुष्पबाट फुलबाट आउने बासनामै आफ्नो विष राख्नुभयो। डस्नु भयो होइन, बासनामा फुल राख्नुभयो। हजुरलाई यो पुष्प दिन अर्पण गर्न चाहन्छु। के गर्नुभयो त राजा परीक्षितले हातमा लिनुभयो। हातमा लिएर यसो हातमा मात्रै के लिनुभएको थियो, त्यहाँको बासना सट्ट नाकमा गयो। त्यो बासना पुग्ने बित्तिकै राजा परीक्षितको शरीरले प्राणले देह छोड्यो। अनि प्राणले देह छोडिसकेपछि अब यमराजका दूतहरू आएनन् त्यहाँ, भगवान वैकुण्ठवासी भगवान विष्णुका दूतहरू आए। तुरुन्त उहाँको आत्मालाई वैकुण्ठ लाँदा भए। उहाँको सर्पकै विषबाट मृत्यु भए पनि उहाँको के भयो, 7 दिनसम्म भागवत सुनेको प्रभावले, भगवान हृदयमा भएको प्रभावले, भगवानलाई हृदयबाट तलमाथि नगरेको प्रभावले उहाँको गति मुक्ति भयो। राजा परीक्षित वैकुण्ठ जानुभयो। तर शरीर त त्यहीँ छ। शरीर त्यहीँ सकेपछि, त्यहाँ भइसकेपछि राजा परीक्षितले तुरुन्त के अरे जन्मेजयले विचार गर्नुभयो, यो ब्राह्मण भेषधारी तक्षक यही रहेछ, मेरो पिताजीलाई पुष्प दिने बित्तिकै मेरो पिताको मृत्यु भयो, अब यसलाई छोड्दैन भनेर तक्षक नाग तुरुन्त आफ्नो धामतिर गए। जन्मेजयले के गर्न लागे भन्नुहुन्छ भने सर्पेष्टि यज्ञ, सारा पृथ्वीका भएभरका सर्पहरूमा आज डढाएर हवन कुण्डमा खसालेर सारा पृथ्वीका सर्पहरू जति म डढाइदिन्छु भनेर सर्पेष्टि यज्ञ गर्न लागे। सर्प यज्ञ गरेका छन्, धुमधामसँग ब्राह्मणहरूलाई बोलाएका छन्, वैदिक ब्राह्मणहरूलाई। सारा सर्पहरू मरुन् भन्दै सबै सर्प भएभरिका पृथ्वीका सर्पहरू हवन कुण्डमा फट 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 आउँदै मर्न लागे। तक्षक आउँदै, तक्षक कहाँ गएका थिए त्यही बेला? स्वर्ग गएर इन्द्रको कुर्चीमा बेरिएर बस्न लागे। ब्राह्मणसँग ऋषिसँग सोध्छन् तक्षक कहाँ गयो? स्वर्गमा गएको छ, इन्द्रको कुर्चीमा बेरिएर बसेको छ, इन्द्रको कुर्चीसहित स्वाहा भन्न मन्त्र लगाउन लगाए। त्यसपछि इन्द्रको कुर्ची नै इन्द्रासनबाट तल झरिसकेपछि सारा देवतासँग इन्द्रले बिन्ती गर्न लागे, प्रभुजी मसँग आएर शरण लिएको तक्षकले आज देवताहरूले ब्राह्मणहरूले के गरे त इन्द्रको कुर्चीसहित स्वाहा भन्नाले मेरो कुर्ची पनि म पनि झर्नुपर्ने भयो, बचाउनुहोस् भनेर इन्द्रले बडो बिन्ती गरिसकेपछि तक्षक बच्छ। र त्यसरी यसरी यस्ता प्रकारले सुतजी स्वामीले शौनकादि 88,000 मुनिलाई विभिन्न 18 पुराणमा, 18 पुराणको र 18 पुराणमा यस्ता यस्ता श्लोकहरू छन्, यस्तो यस्तो व्याख्या गरिएको छ, यति यति श्लोक सङ्ख्या छ भन्दै त्यसपछि सूर्यको गति विस्तार, सूर्यका स्तोत्र वन्दनाहरू, गृहस्थीले हरेक दिन सूर्यको उपासना गर्नुपर्छ, यस्तो कर्म गर्नुपर्छ र यसरी भागवत जसले सुन्छ त्यो भागवत सुन्नेको गतिमुक्ति हुन्छ, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ प्राप्त हुन्छ भनेर सुतजीले शौनकादि 88,000 ऋषिलाई यसरी भागवत पूर्ण रूपमा श्रवण गराउनु भयो। बोलो भागवत भगवानको। ल आउनुहोस् एउटा सानो भजन, अनि त्यसभन्दा पछाडि 2 अध्याय पाठ पनि सुन्नुपर्छ हामीले, अनि त्यसभन्दा पछि तिलार्पण गरेर आरती गर्नुपर्छ है त। राधे राधे। भागवत
हरि जाउला वैकुण्ठ, जाउला वैकुण्ठ, जाउला।
12 स्कन्ध।